एउटा छोरालाई पढाउन या छोरीलाई पढाउन बाबुआमाले रगत पसिना बगाएको हुन्छ गाउँमा। हाम्रो हकमा कुरा गर्ने हो भने बगाएको हुन्छन् बाबुआमाले। अनि के त्यही छोराछोरी चाहिँ होइन, उमेर भइन्जेल बाउले सम्पत्ति कमाउँछ छोराछोरीको लागि, परदेशमा दुःख गर्छ छोराछोरीको लागि। अनि त्यही छोराछोरी बढेपछि जब बाबुआमालाई सहारा दिने बेला हुन्छ, त्यसपछि चाहिँ सात समुद्र पारी त्यही बाउले गरेको दुःख गर्नलाई सात समुद्र जाने, तर जाने, यो कहाँसम्मको न्याय हो? गर्नेलाई त यो ठाउँमा गर्ने देऊ न, सक्दैनौ भने पदमुक्त गर, नत्र हामी बर्खास्त गर्न पनि बाध्य हुन्छौँ। या ढाकाटोपी छैन, फेम छैन, आज त के के छैन, मसँग त केही छैन। एउटा होइन तपाईँहरूले चाहेको जस्तो होइन, त्यही मन मात्र छ, मन मात्र छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। अब के भन्छु भने नि म यो अस्थिरता, म एउटा क्वेसन गर्न चाहेँ ल। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मलाई मेरो देशमा समृद्धि हेर्न मन छ। म एउटा हुन त गाउँको किसानको छोरो होइन, मलाई त्यो मेरो देश होइन समृद्धि भएको हेर्ने अधिकार छ कि छैन, यो तपाईँले बताइदिनु पर्ने हुन्छ। मेरो देश हिजो के थियो र आज के छ र भोलि कस्तो हुन्छ, यो बताइदिनु पर्ने हुन्छ हजुरले। किनकि त तपाईँ हाम्रो त यो देशको त प्रधानमन्त्री हो नि त, सम्माननीय प्रधानमन्त्री हो। सम्माननीय त्यत्तिकै मात्र हुँदैन, उखान टुक्काले मात्र हुँदैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। उखानले मात्र चल्ने भए, उखानले मात्र चल्ने भए त सुन मेरो के अरे लासामा सुन्छ कान मेरो रित्तै भने जस्तै मात्र स्टोरी भइरहेछ। म एउटा स्टोरीको कुरा आउँदा तपाईँलाई म एउटा स्टोरी सेयर गर्न चाहेँ। एउटा जवान छोरा छ, जवान छोरा छ घरमा, उसको बिहे हुन्छ। अनि बिहे भएको रात बुवाले के भन्छ थाहा छ? छोरा तेरो अब बिहे भयो, अब त ठुलो भइस्, तेरो बिहे भयो, अब त कोक्रोमा गएर सुत। यसको भन्नुको तात्पर्य के हो? तपाईँलाई उखान टुक्कामै दिएको, तपाईँकै लागि थियो यो। यसको तात्पर्य यो हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू कि शिक्षित मान्छेहरूलाई चाहिँ होइन हातमा के गर्नु, डिग्री छ, डिग्री भएपछि बेरोजगारीको स्थिति गर्नु भनेको त्यही ठ्याक्कै त्यस्तै होइन र?
बात तो सही है।
एउटा मान्छेलाई शिक्षा दिनु, डिग्रीको हासिलको सर्टिफिकेट दिनु अनि त्यो मान्छेलाई बेरोजगारी बनाउनु भनेको त के हो? शैक्षिक बेरोजगार भन्छ त्यसलाई। तपाईँले त यो सुन्नु पनि भएको छैन होला सायद।